जनआन्दोलन 2062-63 को सफलता स्वरूप प्राप्त लोकतन्त्रको सम्झनामा आज देशभर २०औँ लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलहरूको मार्गचित्र बमोजिम विघटित संसद पुनर्स्थापना गरेको ऐतिहासिक दिनको स्मरणमा 2064 सालदेखि यो दिवस मनाउन थालिएको हो। नेपालको राजनैतिक इतिहासमा 2059 जेठ 8 गते संसद विघटन भएपछि सुरु भएको अस्थिरता र राजाको प्रत्यक्ष शासनको श्रृङ्खला वैशाख 11 को घोषणासँगै अन्त्य भएको थियो। राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्दै हटाउँदै गरेपछि 2061 माघ 19 गते शासन सत्ता पूर्णतः आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादीबीच 2062 मङ्सिरमा भएको 12 बुँदे समझदारीले आन्दोलनलाई निर्णायक मोड दिएको थियो। तत्कालीन नेपाली कंग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 2062 फागुनदेखि सुरु भएको निर्णायक आन्दोलन चैतमा पुग्दा देशव्यापी बनेको थियो। नयाँ वर्ष 2063 को सुरुवातसँगै लाखौं जनता सडकमा उत्रिएर चक्रपथ मानव सागरले भरिएपछि राजा ज्ञानेन्द्र संसद पुनर्स्थापनाको घोषणा गर्दै बैठक आह्वान गरेसँगै जनताको जित भएको हो। यही दिनलाई नै नेपालमा गणतन्त्रको बलियो जगका रूपमा लिइन्छ। संसद पुनर्स्थापनापछि 2063 जेठ 4 गते बसेको बैठकले राजदरबारको अधिकार कटौती गर्दै राजसंस्थालाई निलम्बन गरेको ऐतिहासिक घोषणालाई नेपाली म्याग्ना कार्टा समेत भनिन्छ। त्यही जगमा 2064मा पहिलो संविधान सभा निर्वाचन भयो भने 2065 जेठ 15 गतेको पहिलो बैठकले 240 वर्ष लामो राज संस्थाको विधिवत अन्त्य गरी नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको हो। दोस्रो संविधान सभाबाट 2072 असोज 3 गते नयाँ संविधान जारी भएपछि नेपालमा सङ्घीयता कार्यान्वयनमा आएको छ। तर यो 20 वर्षमा पनि नयाँ नेपालको नारा अझै साकार हुन सकेको छैन।